अहिले म चाहिँ एभरेस्ट सप्लायर्समा आएको छु, कलेज रोड ठ्याक्क कबड हलको छेउमा। यसले ठुलो हामीलाई समस्या खडा गर्यो। यो माल बल्ल आएछ निकै दिन पछाडिको पर्खाइ पछाडि। यो 18 एमएमको टपरियाको,
होइन, यो पालि मगाउनु पहिला त भाँचिहाल्छ।
यो जेकेको चाहिँ आउँदैन है।
जेकेको छैन, टापरियाको मात्रै।
खास हामीलाई जेकेको खोजेको हो, जेके नपाइँदो रहेछ। ल यसरी सबै चिज पाइन्छ यहाँ।
ए ब्लेडहरू मिसिने लाइन मिलाएको
यो दुईवटा दिनुहोस् न ल, दुईवटा ल, दुईवटा ल।
त्यो त लाइन मिलाउनु।
यसरी यो सामान आएको छ, सायद अब चाहिँ काम कन्टिन्यू हुन्छ होला। आज टेक्निसियनलाई बोलाएको थिएँ, आज टेक्निसियनले ढिलो गरिरहेको छ, त्यो आफै यहाँ कलेक्सन गर्दै सामान लाँदै थियो।
के भन्नु थियो बिहान दोकानमा कसलाई?
आदरणीय दर्शकबिन्दुहरू, हाम्रो फ्रेन्डसिप ब्रिजको लागि चाहिने सामानहरू बल्ल आइपुगेको छ। अस्ति हाम्रो प्राविधिक कारणले गर्दा अड्किरहेको थियो। मेन चाहिँ यो 18 एमएमको यो ड्रिल बिट यो नपाएर हामीले यो इन्डियाबाट फेरि मगायौँ। पहिला पनि सकेर 17-18 दिन पछाडि हामीले मगाएर ल्याएको थियौँ, त्यसले भएन। फेरि 18 एमएमकै चाहिने भयो। पहिला 16 एमएमको ल्याएको थियौँ, अहिले 18 एमएमको ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि यो निकै समय लाग्यो। र एपोक्सी पनि आइसकेको छ। अब चाहिँ अहिले अब केही समय पछाडि यहाँ ड्रिलिङ गर्ने भाइहरू पनि आएको छ। हिजो आउनु पर्ने, हिजो अलिकति मिस्टेक भयो टाइमिङ। र शनिबार चाहिँ व्यापक भिड हुने भएको हुनाले फाउन्टेन चलाउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले यो ड्रिलिङ गर्न सकेनौँ, किनभने दिउँसो बिहान गर्न भनेको बिहान टाइमिङ मिलेन। यहाँ सटरमा यो सामानहरू थियो, सटर बन्द भएको कारणले गर्दा, चाबी नभएको कारणले गर्दा हिजो काम त्यत्तिकै भयो। दिउँसो चाहिँ अब फाउन्टेन ओपन गर्नुपर्ने भएको कारणले गर्दा हामीले गर्न सकेनौँ, किनकि फाउन्टेन चलाउँदा यो ड्रिलिङ हुँदैन, ड्रिलिङ गर्दा फाउन्टेन चल्दैन, त्यो भएको कारणले गर्दाखेरि त्यसो गरेको थियो। अब चाहिँ काम अब लगभग सुरु हुन्छ। ल आदरणीय दर्शकबिनहरू, बल्ल बल्ल हाम्रो प्रोजेक्टको यसरी आजलाई रिड्रिलिङ गरेर यसरी रड चाहिँ यसरी बस्छ, यो 8वटा इनर र 8वटा आउटर गरेर यसरी बस्छ। उतापट्टि जाउँ, परे बस्छ त। र भाइहरूले बल्ल बल्ल आज यो काम सम्पन्न गरेको छ। र त्यहाँ केही मुनि केही अझै त्यो माटोहरू निकाल्नुपर्छ होला होइन?
माटो अघि निकालेको
केही छ भित्र, केही छैन?
त्यो यो रहेको छ नि, अस्ति हामीले देखायौँ नि, निस्क्यो त्यो सबै निकालिसक्यो। यसलाई चाहिँ
त्यो अझै सानो रडले हाल्दै निकाल्नु पर्दैन?
त्यो अघि त्यो ड्रिल गर्दा गर्दै होइन, त्यतिखेर पानी हालेको कम्प्लिट गर्दै हालेको होइन, त्यो तपाईँलाई अस्ति देखाएको थियौँ नि, त्योभन्दा राम्रोसँगले गरेको छ खानु चाहिँ। अब यो अरू चाहिँ अब आवश्यक पऱ्यो भने तपाईँहरूले गर्नु नि, किनभने हामीले अब उयो गरेको छ, सब क्लिन हानिदिएको छौँ क्या।
ल ओके, अब यसलाई हामी सफा गरेर एपोक्सी लाउँछौँ यसलाई यसरी।
अब मुनि के कसो छ अब हामीले त्यो यो उयो छ नि,
यो भित्र भयो, अब योभन्दा बाहिर फेरि अर्को लेयर हुन्छ। यसलाई पहिला रिङ बुनेर त्यसपछि बाहिर पनि हामी गर्छौँ, त्यसरी फर्मा गरेर यसलाई ढलाइ गर्छौँ।
यो छ नि दाइ, त्यो ठुलो ज्याक ह्यामर छ नि त्यो तपाईँको फुटाउने होइन, त्यसलाई बिट नलगाइकन यो माथि राखेर होइन चलाइदिनु कि टन्ना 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 आफै झर्छ, त्यसरी टाइट हुन्छ।
यस्तो छ यहाँको। ओके,
त्यसरी गर्नु फाइनल गर्ने बेलामा फेरि अगाडि नगर्नु निस्किँदैन फेरि एपोक्सी के लाउँदाखेरि
ओके, ल यसरी गर्दैछौँ। अब यसलाई निकालिदिनु, अहिले फेरि रस पक्रेर अड्किन्छ कि, ए साइड लगाइदिनु, यहाँ हामी सफा गर्छौँ।
निस्केन त नि त।
अरे हो, यस्तोमा अझै अलिक हान्नुपर्छ कि भनेको क्या।
हानिसकेको सबैमा 18 mm क्लियर हानेको, 16वटामै हानेको। यो र यो होइन, यो अनि यहाँ मात्र क्लियर भएको थिएन होइन, अरू सब सकेको। त्यसलाई हानेर फेरि अरू पनि सबै हानेको क्या डाङ्गे।
यो अहिले अड्केको पनि हानेको हो।
यो त मैले माथिबाट ठोकेँ क्या, त्यही भएर
र यसरी अब आजको यो ड्रिलिङ गर्ने, यसलाई सरसफाइ गर्ने कामहरू भइरहेको छ।
घोटेरै हाल्नुपर्छ क्या।
र यो धेरै लामो समयसम्म यो काम अड्केको थियो। कारण चाहिँ प्राविधिक कारणले गर्दाखेरि यो अड्केको थियो। प्राविधिक कुरोमा अब हामीले जबरजस्ती गर्नु नहुने कुरा हुन्। त्यो भएको हुनाले प्राविधिक कुरोलाई प्राविधिकहरूले नै सरसल्लाह गरेर गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो अड्किएको थियो। र सम्पूर्ण यो 2114, 2115, 2116 जति पनि नम्बरका वाला एक्स हुनुहुन्छ, उहाँहरूले यो उहाँहरूबाट यो फ्रेन्डसिप ब्रिज बनिने भएको कारणले गर्दाखेरि उहाँलाई धेरै जिज्ञासाहरू थियो, जिज्ञासाहरू भइरहेको थियो, सबै चिजहरू थुप्रै चिजहरू बनिसक्यो, यो किन बनिएन भनेर। त्यसो भएको कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई पनि जानकारी दिनुपर्ने एउटा बाध्य हाम्रो पनि एउटा कर्तव्य हो। र अहिले भर्खर मात्रै पनि बिहान शशि थापा सुब्बा दिदीसँग ग्रिन टीमा हामी बस्यौँ, हाम्रो टिमै। अनि हाम्रो पूर्ण साथ पनि आउनुभएको थियो र यो के कारणले अड्क्यो भनेर उहाँलाई पनि जानकारी दिइसकेको छौँ। र विशेष गरी यसलाई युकेमा बसेर यो प्रोजेक्टलाई एकदम त्यहाँ कोअर्डिनेट गर्नुहुने हाम्रो देव हुक्का चौमा दाई, सुवर्ण दाई, पूर्णेन्द्र दाईहरू हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै जिज्ञासा भइरहेको होला यो किन अड्कियो भनेर। कारण चाहिँ त्यो थियो, अरू कुनै कारण होइन। अब यसलाई हामी यति भइसकेपछि अब हामी यसलाई काम सुरु गर्छौँ, किनभने बर्खा पनि लाग्न सुरु आँट्यो। अब त्यो बर्खा लाग्नुभन्दा अगाडि नै हामीले यसलाई सक्नुपर्ने भएको कारणले गर्दाखेरि यसलाई हामी अब कन्टिन्यू दिन्छौँ भन्न चाहन्छु। यो युज भएको हो,
यो भइसक्यो त।
त्यहाँ अहिले अड्केको ठाउँमा लगाउनु त, अहिले कहाँ कुन चाहिँमा अड्केको थियो? पुरै गयो होइन, सबैमा लाउनु त, त्यो पहिलाको साइजमै गएको छ यो
यसको नाप अनुसार गयो। पहिलाकै साइज हो, जति कुरा
पहिलाको साइज
होइन, डिप चाहिँ मुनि चाहिँ
भएको थियो कुरा भएको त्यति नै हो। कुनै कुनै लामो कुनै छोटो छ होइन।
त्यहाँ अड्किरहेको छ र अलिअलि।
कहाँ यहाँ त्यो यो महिलाले।
यसो छ क्या, अब यो लास्टमा चलाएको हो भने त यो अलिक कम धारिलो छ नि त, अलिक धारिलो छ नि त। सुरुमा हानेको हामीले बिट छ नि, त्यसको त धार मरेर जुन चाहिँ अब लास्ट अन्तिममा जहाँ पर्छ नि त्यति बेलासम्म त्यसको त डायमन्ड अलिक घोटेर कम भएको हुन्छ नि त। हो त्यो चाहिँ त्यसमा पऱ्यो होला क्या,
र त हो त्यसरी किन अड्क्यो भन्ने त।
त्यो त अड्किन्छ नि अब, ठिक्क टाइट छ होइन, मुनि परेपछि अब ठोकेपछि अड्क्यो होला।
तर हाम्रो जम्मा यो 18 mm को हो होइन, यो 16 mm को हो नि त हाम्रो यो त रड त
हजुर 16 mm होइन होला हौ, 16 mm हो,
16 mm हो, प्योर 16 mm हो यो।
16को रहेछ त।
16 हो।
के भयो त अब, त्यो 18को बिटै यो होइन।
भित्रको यस्तो हुनसक्छ। अब यो भित्रको जुन छ नि, भित्रको डन्डी सो र यो बाहिरको यो जुन छ नि, यो दाग बनायो लक हो, यो अब चाहिँ फाल्टो हो कि यसको चाहिँ हिसाब नगरेको हो कि बा, त्यो पनि हुनसक्छ। त्यसमा चाहिँ कुनै आइडिया भएन।
सायद हामी केमिकल लगाएपछि यो जान्छ होला, किनभने त्यो लिक्विड हुन्छ त्यसमा।
जान्छ, लिक्विड हुन्छ, तपाईँहरूले ठोक्नु पनि पर्छ होइन। अनि यो छ नि, यो धार छ नि, धार टुप्पोमा त अलिकति फेरि धार मार्नुपर्छ नि त। धार कसरी मार्ने भन्दाखेरि यो जुन यो सिधा लाइन छ नि, हो यसलाई मार्नु भयो भने पनि हुन्छ क्या। यो बाहिरिलो यो सेप यो तेर्सो लक त छ नि त
त्यो त केही गर्नु मिल्दैन, त्यो त तल अलिकति केही तलको चाहिँ थोरै घोट्दा हुन्छ लास्टको चाहिँ होइन।
तलको। अनि यो छ नि यो लक, यो लकलाई गर्दा पनि केही हुँदैन क्या। यो तेर्सो चाहिँ लक नगर्नु भयो क्या
लिक्विड छैन नि, लिक्विड त केमिकल
ल ओके, हामी
राम्रो मेरो विचारमा है।
छैन, लिक्विडले पनि चिल्लो हुन्छ नि चिल्लो चिल्छ।
लिक्विड अलिकति चिल्लो हुन्छ त्यो, अथवा त्यसको धारलाई अलिकति केही थोरै मोल्डिङ गर्दा हुन्छ र यो प्राविधिकहरूसँग कुरो गरौँला, प्राविधिकहरूसँग, किनभने यो हाम्रो हिसाबले भन्दा नि प्राविधिक हिसाबले गर्नुपर्छ।
यसको चाहिँ इन्जिनियर सरहरूसँग कुरा गर्नु न। अब यो 18 mm को हो बिट, अन्त यो 18 mm को होइन, 20 mm को त यो 18 त मरेर घुमायो मिसिनले, 20 mm त घुमाउँदै घुमाउँदैन। अस्ति एउटा लिएको त्यो फिर्ता गरिहाल्यो, फिर्ता गऱ्यो भने त्यो एउटा त युजै भएन, युज भयो त्यो फिर्ता नहुने भयो, त्यहाँ परेछ होला।
ल
त्यो 12 इन्ची लम्बाइ भएको चाहिँ
भनेपछि अब चाहिँ आउनु पर्दैन होला भाइहरू होइन?
अब आउनु पर्दैन। अब त तपाईँहरूले पनि यसो होइन, अब त्यस्तो लाग्यो भने चाहिँ त त्यस्तो नहुनु त हामीले गरिसकेको छ नि। अब बिट यही हो होइन, अब घुमाएको त साइज त्यही हो, अलिअलि तलमाथि छ होइन, एउटा एउटै लेभलमा चाहिँ छैन यसको खाल्टो गहिराइ चाहिँ कुनै तल छ कुनै माथि छ, त्यो चाहिँ तपाईँहरूले बुझिदिनु हो।
ठिक छ, त्यो त प्रब्लम भएन।
बिचमा थोरै हो, बाहिर अलि लामो लामो छ। एउटा बिट उक्रेको छ, त्यो फिर्ता गरिदिन्छु ल।
लु उप्रेको चाहिँ
तपाईँले अगाडि ल्याउनु भएको दुइटा, मैले दुइटा लिएको है।
ल के के छ त्यो बिलहरू पनि सबै क्लियर गरिदिनु, के अरे बनाएर ल्याइदिनु। सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामीले फ्रेन्डसिप ब्रिजको काम सुरु गरिरहेछौँ। लगभग यो हाम्रो लामो अन्तराल पछाडि यो ब्रिजलाई हामीले कन्टिन्यू दिइरहेछौँ। यसरी रडहरूलाई काटेर साइजिङ गरिरहेछौँ। यो रडलाई हामी चाहिँ 16वटा होलमा यसरी रिङ बनाएर यसलाई हामी यहाँ गर्दैछौँ र निकै कठिन काम छ यो, एकदम छिटो हतारमा गर्ने काम नभएको कारणले गर्दाखेरि एकदम ढिलो भएको हो यो। अहिले यसरी यो 16वटा होलमा चाहिँ हामीले यसरी कटनबाट पानी सक गर्दैछौँ, यो किनकि पुरै ड्राई हुनुपर्छ, नत्र भने रडमा रस्ट पक्रिने सम्भावना भएको कारणले गर्दाखेरि एपोक्सीले पनि नपक्रिने भएकोले एकदम पुरै ड्राई बनाएर यसरी पानी निकाल्दैछ। यसरी यसरी बिस्तारै यसरी पुरै पानी, यसरी पुरै पानी यो ड्राई गर्नुपर्ने हुन्छ, नत्र भने एपोक्सीले यसलाई पक्रिँदैन र यसले फलाम पनि रस्ट पक्रिने भएको कारणले गर्दा पुरै ड्राई गर्दैछौँ। यो आफै यो घामले सुक्छ भनेको सुकेन, किनकि यो हार्डनेस बढी भएको कारणले गर्दाखेरि अब त्यहाँ सिपेज हुने त कुरै भएन र बाष्पीकरण पनि सानो दुलो भएको कारणले गर्दा निकै डिप भएको कारणले बाष्पीकरण नहुने भएको कारणले गर्दाखेरि हामीले यो पुरै यसरी गर्दैछौँ। यो चाहिँ भविष्यमा कुनै त्यस्तो असर नपरोस् भनेर हामीले यो प्रविधि प्रयोग गर्दैछौँ। यसरी यो ढुङ्गाको हार्डनेस एकदमै कडा छ। यहाँ म भएको ढुङ्गाहरूमध्ये सबैभन्दा हार्डनेस भएको ढुङ्गा यही रहेछ। बाहेक क्वार्ज टाइपको, तर भित्र एकदम डार्क छ। यो ड्रिलिङ गर्दा नै देखिन्थ्यो, भित्र पुरै यसको डस्ट चाहिँ भित्रबाट चाहिँ डार्क आएछ भन्दा अझ त्यो हार्डनेस हो बढी। त्यसो भएको कारणले गर्दा हाम्रो ड्रिल बिटहरू पुरै खाइदिने, 2 इन्च ड्रिल गर्ने बित्तिकै त्यत्रो हिरालाई पनि खाइदिने भनेपछि कडाइ हो यो पनि। अब हिरा जतिको सबैभन्दा हार्डनेस हिरा हो, हिराले सबैलाई काट्ने हो, तर अरू ढुङ्गाभन्दा निकै कडा भएको कारणले गर्दाखेरि यहाँ थुप्रै हाम्रो ड्रिल बिटहरू चाहिँ सकिएको छ। र सुरुमा आउने साइज चाहिँ लास्टमा त्यो ड्रिल गर्दै गर्दाखेरि त्यसको साइज कम हुँदै गएपछि यो रड चाहिँ 18 mm 16 mm को रड चाहिँ नछिरेको कारणले गर्दा फेरि यसलाई हामीले 18 mm को बिट ल्याइवरी हामीले यसलाई फिनिसिङ दिएका छौँ। 18 mm मा पनि त्यो सुरु सुरुमा गरेकोमा क्लियर छ, लास्टमा परेको बिटमा अझै अझ डिस्टर्बेन्स छ, थोरै छ, तर त्यसलाई हामी अलिक ठोकठाक गरेर पनि गर्न सक्छौँ। तलको भागलाई यसलाई यसको धार मेट्नु नहुने रहेछ, न त हामीले चाहिँ सुरुमा चाहिँ यसको धारहरूलाई मेटेर भनेको थियो, त्यसले गर्दा टेम्पर भएर यसको भोलि पर्सि यसको जति क्यापेसिटी त्यो नलिने हुनाको कारणले त्यो गर्न मिलेन। तर त्यो काटेको ठाउँमा धारलाई चाहिँ हल्का मोल्डिङ गरेर अब हामी एपोक्सी लगाइसके पछाडि त्यो पनि हामी गर्छौँ। र एपोक्सीले चाहिँ पुरै टाइट पक्रि लिने हुनाले त्यहाँ अब सिमेन्ट छिर्दैन, त्यो एउटा केमिकलै लगाएर त्यसलाई चाहिँ कम्प्याक्ट बनाएर त्यो माथि हामी रिङ बनाएर फर्मा बनाएर यसलाई ढलाइ गर्छौँ। सायद यो चाँडै नै हुन्छ होला यो ढलाइ। र यसको वाटर लेभल चाहिँ परको देखि चाहिँ यहाँ छ, यहाँनिर यो साइजमा। अब हामीले यो पिलरको काम सुरु गऱ्यौँ। अब यो रिङ काट्ने काम भइरहेछ र अब बिस्तारै हामी एपोक्सी फिक्स गर्दैछौँ। र तपाईँलाई म एपोक्सी फिक्स गरेको पनि अहिले म देखाउँदैछु। यो एकदम सर्को घाम भएको कारणले गर्दाखेरि निकै गाह्रो भइरहेछ अहिले यहाँनिर फिक्स गर्नलाई।
त्यो घर सिल तोडेको
होइन सिल होइन, त्यस्तो हुँदैन त।
यस्तो रहेछ क्या, यहाँदेखि उफ्रिँदो रहेछ क्या,
कहाँ
यहीँदेखि
कुन चाहिँ सिल तोडेको?
त्यो सिल सबै आगो
यो र यो चलाएको रहेछ।
चलाएको हो त्यो। अब त्यो मग ल्याउ त, उ त मग
यसमा खनाउनु हो।
बराबरी खनाउनुपर्छ ल। कुन सबैभन्दा कम्ती भएको कुन चाहिँ हो?
यही
होइन, यो चाहिँ यो केमिकल यसरी नै।
त्यसलाई पनि तलको ढक्कन निकाल्न।
यो रुवालले पोछा त रुवालले। यो चाहिँ एपोक्सी, यो कति एमएल जति होला यहाँनिर त? यहाँ चिन्ह लगाऊ त, यसलाई उसले खै यो ल्याउ त, यो
टाँसिने हो। के के
यसलाई काट्छ, सबै टाँस्छ। लामो अझै हाल, अझै हाल, यसलाई त्यो यसलाई भेट्नु पऱ्यो। यसलाई जस्तो कलर बनाउनु मिल्छ, रातो, हरियो, निलो, सिसा जस्तै हुन्छ क्या त्यहाँ लास्टमा। अनि टेबलतिर नि त्यो माछाहरू राख्यो अनि यो लगाइदियो, सिरिट्ट गर्दा भित्र माछा खेलिरहेको देखिन्छ क्या।
ए
साह्रो महँगो छ तर किन्नु
यो
यो हो
के यो डन्डीमा दलेर हाल्ने कि
होइन, तल हालिदिने अनि डन्डी हालिदिने, माथि माथि आउँछ क्या।
त्यसरी हाल्दा त कहाँ कतिवटा लाग्छ
अब यहाँ हाल त डन्डी भरिसकेको
यो त फेरि पखेटो पलाएको
बढ्यो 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 बढिगयो।
धेर भयो।
अब यसलाई अर्कोमा निकाल, चोबल्दै हाल न अर्कोमा। यो पनि बढी भयो त, सबै डन्डी चोबल त, अनि त्यहाँ आउँछ कि, अनि अर्कोमा हालिदिँदा हुन्छ नि।
यसमा धेर भयो।
हो त्यस्तो भयो त्यसमा क्या, यिनीहरूमा
यो त छिर्दैन।
छिर्दैन त,
पखेटो पलाएको
यो हेर्नु बढी भयो।
बढी भयो। अब निकाल्दा अर्कोमा हाल न यसलाई। हो त्यसमा
भइगयो भइगयो।
त्यो लगाउ न, यहाँ लगाउ न।
अर्कोलाई यसो गरौँ ल, यो चाहिँ यहाँ यस्तो डन्डी होला।
होइन के फरक पर्दैन, यसलाई निकाल्दै नि। ओ बढी भयो बढी भयो बढी। ल अरू चोब न, चोब त एकछिनै एकछिनै। यो सबै निकाल न, सबै लगाऊ कि यहाँ, अनि यहाँ टाँसिन्छ नि।
हाल्दैन हाल्दैन।
ल यो भयो होइन, जहीँ लाउँदा नि हुन्छ, त्यस्तो त उसको लागि मात्रै हो क्या त्यो होइन।
यो
ल यो भयो। यो त
किलो
वाक्कै निस्क्यो त।
त्यो छिर्दैन होला दादा, त्यो छिर्दैन।
हर्दै छिर्छ। दुधो दुधो
त्यो कुन चाहिँ ठुलो ठुलो छ त्यसमा
कुन चाहिँ ठुलो छ यो होला है, ठिक छ यो।
त्यसलाई अलिअलि घोट्न त्यो।
पखेटाहरू निक्लिँदैछ जस्तो
गोल्ड
पखेटाहरू त्यो रहेछ क्या।
खोल्न न माथिबाट ठ्याक्कै गरेर ले एउटा छिर्यो।
तपाईँको यो क्यामेरा छोपिने भयो अहिले।
माथि होइन, माथि होइन, माथि होइन, माथि तल मात्रै अलिकति।
होइन नगर्नु त्यस्तो।
त्यहाँ छिर्दैन नि त फेरि माथि पनि।
यसो होइन खै त खै त तल त
फेर्ने नै
जहाँ ठुलो छ नि त्यसमा हाल्नु नि।
त्यति नै त हो।
ठोक्नुपर्छ क्या अब यसलाई। ऊ खै त कसैलाई कोही अग्लो छ कोही होचो छ कि के फरक पर्दैन।
केले भयो भयो बाहिर
यो छिरेको छ पुरै
त्यो छिर्यो।
छिरो होइन,
यो
यो पनि छिरो होइन, यो पनि छिरो होइन।
अरूलाई
छ नि अर्को दुइटा नि सिँगै छ दुइटा त हाल्नै पर्छ।
जाने खेर पानी लिएर आइज। पानी कहाँ छ दाजु?
तल उसमा जानुपर्छ, टहरामा, टहरामै जानुपर्छ।
टहरामै।
अर्कोपट्टि त्यो घटेको पहिला यो भित्र गर्दै गरौँ न।
यो चार पाटे बनाउनु कि यो भित्रको पनि जस्तो छ त्यस्तो चार पाटे बनाउनु होला नि त ट्याक्क पऱ्यो।
अँ चार
यो छेउको पनि चार पाटे, अनि यो छेउको चार पाटे भने यो मिलाएर दुलो खोल्नु पर्थ्यो नि त।
अँ होइन, अब यो जस्तो छ त्यस्तै बनाउनु पऱ्यो रिङ त।
अर्कोमा
ए
अनि फर्मा चाहिँ कस्तो बनाउनु? यो रिङ जस्तो छ त्यस्तै
अँ
किन त्यो
होइन, फर्मा त चारपट्टि नै हुन्छ नि।
फर्मा चाहिँ चार पाटे रिङ जस्तो छ त्यस्तै हुँदैन?
अँ
रिङ पनि चार पाटे नै बनाउनु पर्छ।
यो सक्यो पहिला यो
घट्न कुडी गयो त नि ब्लेड, ब्लेड त फुटाइगयो। अब के
अर्को छ एउटा।
यसरी एपोक्सी लगायौँ। अब हामीले यो जगबाट हामीले एपोक्सी चाहिँ कहाँ कहाँ परेको छैन।
माथि लग्यो नि
माथि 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 होइन होइन होइन, बाई बाई बाई, त्यो सबै नलगाऊ।
सिधा बना, सिधा होइन, त्यस्तो छैन, अर्को यस्तो हो त्यसरी। कहाँ कुन
जुनमा हाले नि हुन्छ। हुन्छ
अहिले बग्छ है फेरि।
भरे हाल्नु लागि
अझै निकाल त भयो होला। भयो भयो, बिस्तारै बिस्तारै बिस्तारै। अब अर्को लगाउने। यसमा लगायो छैन है? यो निकाल त, यो तान यसलाई। हो हो, यसलाई निकाल, हलाउनु एकदम। बिस्तारै बिस्तारै घुमाउँदै घुमाउँदै, अझै अझै घुमाउने, त्यसलाई ठोक्नुपर्छ।
यो पखेटेर राख्नु छ।
कति बग्यो। ओभरफ्लो भएको ठिक रहेछ है, जाँदै गएर।
त्यसलाई अलिअलि घोट्नै भयो। यता चाहिँ अलिक सिधा, यता सिधा चाहिँ घोट्नु। उस्तै हो।